बालासन जल परियोजनामा व्यापक अनियमितता भएको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना संघर्ष समितिको आरोप छ। आज गोरामोमो जनचेतना संघर्ष समिति बालासन जल परियोजना अन्तर्गत सिन्चेल लेक, सिमधाप अनि बालासन इन्टेक दोस्रो चरणमा अप्पर कलेज भ्याली रङ्गुल भ्रमण गरी सम्पूर्ण जानकारी लिएका छन्। प्राप्त जानकारी अनुसार बालासन इन्टेक दोस्रो चरणबाट सिन्चेल लेकमा जति पानी छोडिन्छ त्यसको आधारमा हो भने दार्जिलिङको जनतालाई पर्याप्त पानी पुग्न पर्ने, तर अहिलेसम्म दार्जिलिङका जनतालाई पानी नपुगेको गुनासो छ।
नमस्कार। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिका सबै मेम्बर्सकोबाट सबै तपाईँहरूलाई नमस्कार। र विशेष गरेर आज हामी बालासन वाटर प्रोजेक्टको यो जुन चाहिँ इन्टेक सेकेन्ड स्टेजमा कलेज भ्यालीमा हामी आएका छौँ। र यो किनभने हामी आउनु पर्यो भन्दाखेरि यो बालासन प्रोजेक्ट जुन चाहिँ वाटर प्रोजेक्ट छ, यो वाटर प्रोजेक्टले चाहिँ दार्जिलिङमा पानी चाहिँ सफिसियन्ट पुग्नुपर्ने, किनभने यो सोच चाहिँ हाम्रा पूर्व अध्यक्ष सुभाष घिसिङज्यूको सोच थियो कि दार्जिलिङ, उहाँले भन्नु पनि भएको थियो कि प्रत्येक मिटिङहरूतिर उहाँले भन्नुहुन्थ्यो अब दार्जिलिङको मान्छेलाई पानीको दुःख हुँदैन, प्रत्येकको छप्परमा स्विमिङ पुल हुन्छ, कसैलाई पनि पानीको दुःख हुँदैन भनेर उहाँले जुन कुरा भन्नुभएको थियो। र आज हामीले यहाँ आएर तथ्य बुझ्दाखेरि पक्कै नै यो कुरा चाहिँ साँचो रहेछ। र यहाँ जुन हिसाबले यो पानी यहाँबाट जुन चाहिँ हिसाबले एक घन्टामा 300 क्युबिक मिटर गरेर उहाँहरूले 22 घन्टा पानी छोड्छ, 22 घन्टा पानी छोड्छ। यो पानी चाहिँ गएर माथि सिङचेलको नर्थ र साउथ उसमा गएर यो पानी चाहिँ पस्छ। र यत्रो बिचमा पानी छ गइरहेको छ यहाँबाट, यो हिसाबले जुन हिसाबले पानी छोडेको छ त्यो हिसाबले हो भनेदेखि त दार्जिलिङको पब्लिकलाई त सफिसियन्ट पानी हुनुपर्ने हो नि त। तर त्यो पानीहरू चाहिँ अहिलेसम्म मान्छेलाई सफिसियन्ट भएको छैन। र यही विषय लिएर आज हामी खोजी निन्दा गर्दा यहाँ आएको छौँ र अरू जग्गा पनि हामीले खोजी निन्दा गरे पुगेको छौँ, यहाँ पुग्दै पनि छौँ अझै पनि फेरि, किनभनेदेखि पब्लिकलाई चाहिने नै पानी हो, पानी नै जीवन हो। र पानी नै यस्तो प्रकारले त्यो समयमा डिजिएससी स्टेट र सेन्ट्रलको पैसा मिलाएर यो प्रोजेक्ट भएको। आज भन्दाखेरि त्यति बेला जति बेला चाहिँ सुभाष घिसिङ, हाम्रो सुभाष घिसिङ सत्तामा हुनुहुन्छ त्यति बेला नै यसको चाहिँ त्यहाँनिर चौरस्तामा चाहिँ बुद्धदेव भट्टाचार्यको अगाडि चाहिँ शिलान्यास भएको। तर यो स्टार्ट चाहिँ यहाँनिर स्टार्ट भन्दा यो चाहिँ यहाँनिरबाट पानी छोड्नु चाहिँ 10 अक्टोबर 2012 देखि चाहिँ पानी स्टार्ट भएको यहाँबाट छोड्नु। तर यो पानी अहिलेसम्म पब्लिकको सम्म जस्तो प्रकारले पुग्नुपर्ने त्यो प्रकारले पुगेको छैन। र के हो भन्दाखेरि चाहिँ हामीले यो विषय लिएर हामी माथि सिङचेल लेकमा पनि गयौँ र यो चाहिँ अन्डर म्युनिसिपालिटी हो। सिङचेल लेकको जुन चाहिँ पानीहरू जान्छ त्यो चाहिँ अन्डर म्युनिसिपालिटी हो। र यहाँ त्यहाँनिर चाहिँ दुईवटा लेक छ, एउटा नर्थ लेक र साउथ लेक छ। एउटामा 20 मिलियन ग्यालन र 13 मिलियन ग्यालन पानीको क्यापेसिटी छ। र त्यहाँनिर अझै यो पानी बाहेक पनि अझै 22वटा झोडाहरू छ, झोडाहरूमा अहिले 8वटा झोडाको पानीहरू त्यो लेकमा पसेको हुन्छ। र अहिले उहाँको भनाइ के छ भन्दादेखि जति पनि पानी गएको छ यो सिजनमा पानी गएको त्यो पानी चाहिँ ओभरफ्लो भएर उहाँले झोडातिर फ्याँक्नु परेको छ पानी। तर त्यहाँनिर एउटा ठुलो अझै एउटा एकदमै ठुलो लेक बन्यो भनेदेखि अगर त्यो पानी गएर त्यहाँनिर स्टक भयो भनेदेखि ड्राई सिजनमा त्यो पानी चाहिँ दार्जिलिङ पहाडमा छोड्नु सक्छ। यो चाहिँ म्युनिसिपालिटीको नेग्लिजेन्सी हो। म्युनिसिपालिटीले यो सोच्नुपर्ने हो, किनभने म्युनिसिपालिटीमा सबैले ट्याक्स तिरेको छ, म्युनिसिपालिटीले एउटा जनताको हितमा काम गरेको हुनुपर्छ। त्यहाँ एउटा ठुलो लेक बनिनु पर्ने र यो अहिले जुन पानी झोडा ज्यादा ओभरफ्लो भएर झोडामा फ्याँकिँदैछ त्यो पानी चाहिँ त्यो लेकमा गएर बस्यो भनेदेखि चाहिँ ड्राई सिजनमा सबैलाई पुग्छ पानी, मान्छेलाई दुःख हुँदैन पानी। अनि यो सिङचेल लेकको पानी, सिङचेल जुन चाहिँ सिङचेल धापको पानी चाहिँ अहिले यो जुन चाहिँ बालासन प्रोजेक्टको पानी गएको छ यो भर्खरदेखि छोड्नु थालेको छ। यसमा चाहिँ दिनमा चाहिँ 22 घन्टा नै एउटा दुईवटा 8 इन्चको पाइपमा चाहिँ त्यो चाहिँ पानी छोडेको छ दार्जिलिङ सहरको लागि। तर त्यो पानी राम्रोसँगले चल्नु दिएको छैन, किनभनेदेखि यो पानी डाइरेक्टली गएर चाहिँ माथि सेन्ट पल्सको त्यो जुन चाहिँ वाटर ट्याङ्क छ, जुन चाहिँ जहाँनिर चाहिँ पानी स्टक हुन्छ त्यहाँ पस्नुपर्छ र त्यो पानी त्यहाँ पस्यो भनेदेखि सबैलाई पानी पुग्छ। तर यो किनभनेदेखि अहिले अगर यो पानी राम्रोसँगले चल्यो भनेदेखि हुनसक्छ उनीहरूले पुरानै पाइप चलाइरहेको छ, किनभने पुरानो पाइप चाहिँ के भएको छ भनेदेखि ठाउँ ठाउँ ठाउँमा चोरी पाइपहरू छ, डिरेक्टली भन्छौँ हामी। किनभने जो जनतालाई पानी पुग्नु पर्नेमा जनतालाई 1 घन्टा पानी दिन्छ, त्यो कति गाउँले खानुपर्छ दिनमा 50, कतिजनाले 50 लिटर 60 लिटर बाहेक ज्यादा पाउँदैन, त्यसले एक हप्ता पानी खानुपर्छ। वेयरएज त्यही पानी फेरि होटलमा ओभरफ्लो भएर गइरहेको हुन्छ। ठुल्ठुलो मिनिस्टर, ठुल्ठुलो अब हाम्रो ठुलो ठुलो भनाउँदाहरूको पैसावालाहरूको घरमा हो भने चाहिँ नालीतिर पनि बगिरहेको छ यो पानी। किन चाहिँ त्यसरी? अगर पानीको क्राइसिस हो भनेदेखि त सबैलाई इक्वालिटी भएर पुग्नुपर्ने हो नि त। जनताले चाहिँ 1 घन्टा हप्तामा 1 घन्टा मात्रै पाउनुपर्ने, अनि जसले पैसा तिर्छ, जहाँबाट उनीहरूले इन्कम सोर्स पाइरहेको छ, लिइरहेको छ, कति सौ कति सौ गरेर मन्थली उनीहरू उठाउँछ, त्यत्रो बिघ्न त्यो होटल र त्यो ठुल्ठुलो बिल्डिङ धनी धनी ज्ञानी व्यक्तिहरूकोमा चाहिँ यसरी पानी पुगिरहेको छ। र हामी के भन्नु चाहन्छौँ भनेदेखि यो पानी चाहिँ राम्रोसँगले आएर दार्जिलिङ पहाडको नानीहरूलाई चाहिँ पब्लिकहरूलाई चाहिँ राम्रोसँगले पुगेको हुनुपर्छ। अनि अर्को कुरा जुन चाहिँ हामीले भन्यौँ, जो यो जुन चाहिँ पानी सिङचेलमा जुन चाहिँ गएर पानी फ्याँक्दैछ, त्यो पानीमा चाहिँ अहिले भर्खरैदेखि एउटा ट्रायल बेसिसमा चलेको जुन चाहिँ छ, त्यहाँनिर चाहिँ एउटा फिल्टर गरेर क्लोरिन आदि के के हालेर प्युरिफाई गरेर जोरबङ्गलाको फिल्टर हाउसमा फालिन्छ। फिल्टर हाउसबाट त्यो 2 घन्टा गरेर चाहिँ डेली सेन्ट पल्सको ट्याङ्कीमा पानी जान्छ। अनि अर्को कुरा के हो भनेदेखि हामीले सोधी खोजी गऱ्यौँ, हामी सिङचेल लेकमा गयौँ। सिङचेल लेकको पानी चाहिँ दार्जिलिङ पब्लिकले खान्छ, दार्जिलिङको जनताहरूले पानी खान्छ। त्यो पानीमा चाहिँ हप्ता दिनमा 15 दिनमा त्यो पानीको लागि कोही बेला त्यो प्युरिफाई गर्नुको लागि ब्लिचिङहरू, फिटकेरीहरू होइन के के हालेर क्लोरिनहरू हालेर त्यसलाई चाहिँ प्युरिफाई गर्नुपर्ने हो, तर त्यो पनि प्युरिफाई गर्दैन। अहिले चाहिँ त्यहाँनिर त्यो सब चिज दिनुहरू पनि वञ्चित गरेको छ। त्यसको कारण चाहिँ के हो? म्युनिसिपालिटी किन यसलाई चाहिँ अनदेखा गर्छ मान्छे? किनभनेदेखि पानी सफा गयो भनेदेखि चाहिँ मतलब जनताले प्योर पानी खानु पायो र अलिकति स्वास्थ्यको लागि राम्रो हुन्छ। यदि पानीमा त थुप्रै किसिमको जम्सहरू हुन्छ नि त, त्यो पानी डिरेक्टली खायो भने जनता बिमारी हुन्छ। यसमा त म्युनिसिपालिटीको ठुलो ठुलोभन्दा ठुलो घोटाला छ। अनि अर्को कुरा के भने जहाँनिर हामी लेकमा गयौँ, त्यो लेकमा 4 जना मात्रै छ स्टाफ, दिनमा 2टा हुन्छ अनि नाइटमा 2 जना हुन्छ। र सिङचेल लेकमा यस्तो किसिमको घटनाहरू हुन्छ, कहिलेकाहीँ त्यहाँनिर सुसाइड केसहरू हुन्छ, भइरहेको छ, कति कति भइरहेको छ। र त्यो 2 जना व्यक्तिले अब छिर्ने जग्गा त कता कताबाट रहेछ, 2 जना व्यक्तिले त त्यो भ्याउँदैन नि त। उनीहरूले पानी छोड्ने हेर्ने कि यता हेर्ने कि गेट खोल्ने हेर्ने कि के गर्ने हेर्ने, त्यहाँ त स्टाफ त चाहियो नि त, कमसेकम 15-20 जना स्टाफहरू त्यहाँनिर दिनुपर्ने हो नि त। तर त्यो स्टाफहरू चाहिँ किन दिएको छैन? र हामी त्यही भन्न चाहन्छौँ, जुन चाहिँ पानी छ, जुन यो बालासन प्रोजेक्टको जुन पानी जान्छ, जुन हिसाबले यहाँबाट छोडिएको छ, त्यो पानी चाहिँ कहाँ जाँदैछ त? यदि त्यो पानी पूर्ण रूपले चलाउनु हो भने छोडियो भनेदेखि दार्जिलिङ सहरै बगाउने त्यस्तो खालको पानी जान्छ। तर त्यो पानी युजमा छैन, हाम्रो पब्लिकको लागि चाहिँ छैन भनेदेखि हाम्रो क्वेसन छ, तपाईँहरूलाई यो पानी चाहिँ कहाँ गएको छ, तपाईँहरूले हामीलाई बताउनुपर्छ। अनि अर्को कुरा के छ भनेदेखि स्टाफहरूको, यहाँको जुन चाहिँ स्टाफहरू हुनुहुन्छ होइन, जसले चाहिँ यहाँनिर स्किलको काम गरिरहनु भएको छ है, उहाँहरूको स्यालेरी चाहिँ 10,000 रुपियाँ मात्रै छ। न पिएफ कार्ड छ, न मेडिकलको छ, न कुनै पनि फेसिलिटी छ, न ओभर टाइम छ। तर यहाँनिर फेरि ओरिएन्टल जुन चाहिँ कम्पनीले लिएको छ, त्यो कम्पनीले राखेको 7 जना जो चाहिँ यहाँनिर सिक्युरिटी गार्डहरू छ, उनीहरूको चाहिँ 15,000 छ। अनि उनीहरूलाई एभ्री मन्थ इन्सेन्टिभ 2,000 1,800 इन्सेन्टिभ पसिरहेको हुन्छ। उनीहरूको पिएफहरू सबै काटेको छ। अब जसले चाहिँ यस्तो डेन्जर काम गरिरहेको छ, ठुल्ठुलो इन्जिनियरहरू गर्ने काम गरिरहेको छ, उहाँहरूको चाहिँ किन 10,000 मात्रै छ? अनि उहाँहरूको पिएफ किन काटिँदैन? उहाँहरू दुख बिमार हुँदाखेरि किन इन्सुरेन्सहरू छैन? कुनै जुन जुन प्रकारले पाउने फेसिलिटीहरू किन छैन? यो ओरिएन्टेड कम्पनीलाई पनि हाम्रो प्रश्न छ र हामीले उहाँहरूसँग पनि पत्रचार गरेर यो विषय लिएर हामी कुरा गर्नेछौँ, पत्रचार गर्नेछौँ उहाँहरूसँग, किन उहाँहरूले यस्तो डरलाग्दो काम गर्दैछ भनेदेखि त सोच्नुपर्ने कुरा आउँछ नि त यहाँनिर।
अब एउटा के भन्छ गार्डको चाहिँ 15,000 अरे, इन्सेन्टिभ 2,000 अरे, उनीहरूको सबै कुछ पाइन्छ अरे, फेसिलिटी सबै। भनेपछि एउटा इन्जिनियरले गर्ने कामहरू यस्तो प्रकारले सिभिल कामहरू गरिरहेको उहाँहरूको चाहिँ एकदमै कम्ती भएको कारणले गर्दाखेरि चाहिँ अब ओरिएन्टल कम्पनीले पनि यसलाई चाहिँ राम्रोसँगले ध्यान दिएर जाओस् अनि उहाँहरूले जति पाउनुपर्छ त्यो प्रकारको फेसिलिटिज र स्यालेरी चाहिँ उहाँहरूले पाएको हुनुपर्छ।